भारतको पुणेको बारामती जहाज दुर्घटना भएको विमानमा महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवार सहित 5 जना सवार रहेको खुलेको छ। भारतीय अखबार हिन्दुस्तान टाइम्सका अनुसार दुर्घटनामा परी उनीहरूको सबैको मृत्यु भएको पुष्टि भएको छ। 66 वर्षीय पवार नेसनलिस्ट काङ्ग्रेस पार्टीका अध्यक्ष पनि हुन्। दुर्घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले मुख्यमन्त्री देवेन्द्र फडणवीससँग कुराकानी गरी घटनाबारे जानकारी लिएका छन्। हिन्दुस्तान टाइम्सका अनुसार अजित पवार सहित विमानमा उनका सुरक्षामा खटिएका दुई सुरक्षाकर्मी र दुईजना पाइलट गरी चारजना सवार थिए। ती सबैको मृत्यु भएको पुष्टि भएको भारतीय उडान प्राधिकरणलाई उद्धृत गरेर त्यहाँका सञ्चार माध्यमहरूले लेखेका छन्। बिहान 8:48 बजे बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा पवार सवार रहेका भिटीएसएसके को लियर जेट 45 विमान दुर्घटना भएको हो। विमान अवतरण क्रममा चिप्लिएर ढुवान मार्गबाट बाहिर पुगेको थियो। दुर्घटना भएपछि विमानमा आगलागी भएको थियो। घटना लगत्तै त्यहाँ उद्धारकर्मी परिचालन गरिएको छ। उद्धार क्रममा कोही पनि जीवित नभेटिएको भनेर भारतको नागरिक उडान प्राधिकरणले जनाएको छ। पवार आफ्नो गृह जिल्लामा आयोजना हुने चारवटा कार्यक्रममा सहभागी हुन बारामती जाँदै थिए।